नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्याममोहन श्रेष्ठ। उहाँ यायावर अर्थात् यात्री, घुमन्ते। विश्व यस्तो समाज छ, त्यो विश्व समाजलाई नजिकबाट बुझ्ने त्यो झन्नै झन्नै त्यो क्षमता राखिसकेको व्यक्ति। फ्रान्स मात्रै उहाँले 400 पटक आवत जावत गर्नुभएको छ। अमेरिका 50 पटक, समग्रमा भन्दा 6वटै महादेशको उहाँले यात्रा गरिसक्नु भएको छ। कैयौँ पटक प्लेनमा, रेलमा, बसमा। त्यस्तो एउटा यात्रीसँग म आज संवाद गर्ने प्रयत्न गर्दैछु। यस मानेमा यात्राको अनेकौं अनुभव हुन्छ र यो जीवनको उत्तरार्धकालमा उहाँले पुस्तक पनि प्रकाशित गर्नुभएको छ, त्यो आफ्नो यात्रा अनुभव। पुस्तकको नाम छ काठमाडौँ पेरिस, काठमाडौँ बस र रेल यात्रा, साहस र आर्टले डोर्याएको जिन्दगी। श्याममोहन श्रेष्ठको एउटा नेपाली केटाको साहसिक यात्रा, यो पुस्तक पनि उहाँको प्रकाशित छ र अरू बाँकी थप अर्को प्रकाशनको तयारीमा पनि हुनुहुन्छ। त उहाँको जो जीवन छ, जीवनको उत्तरार्धकालमा त्यो ठिटो यहाँ पनि धेरै प्रयत्न गर्नुभयो होला। त यहाँको कुन चिजले उहाँलाई यो विश्व यात्रातर्फ डोर्यायो र त्यो डोर्याउने क्रममा त्यो डोरिँदै जाँदा के कस्ता अनुभव उहाँका रहे? त्यो पाका मानिस, अनुभव मानिस, जीवनका ती उकाली ओह्रालीहरूका ती यात्रा अनुभव नयाँ पुस्ताका लागि मार्गनिर्देश, मार्गदर्शन गराउने एउटा विषय पनि बन्न सक्छ। यही कारण म आज उहाँसँग त्यो विगतदेखि वर्तमानसम्मलाई डोर्याउने उहाँको त्यो यात्रा अनुभवलाई यहाँहरूका सामुन्ने प्रस्तुत गर्ने जमर्को गर्नेछु। यसकारण कि उहाँकै शब्दमा भन्ने हो भने उहाँले यति यात्रा गर्नुभयो प्लेनमा, त्यो प्लेनको यात्रा समग्र जोड्ने हो भने चन्द्रमामा आउने र जाने क्रम झन्डै 6-7 पटकको त्यति लामो दूरी यात्रा तय गरिसक्नुभयो, अर्थात् त्यति यात्रा गर्नुभयो। अर्थात् यो हेर्दाखेरि साहसिक यात्रा भन्दा हुन्छ। त आज म उहाँसँग समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने श्याममोहन श्रेष्ठ अर्थात् एउटा यस्तो यायावर, फिरन्ते, घुमन्ते, यात्री जे नाम दिउँ, तपाईँ यो सायद तपाईँ भ्याली वरिपरिको यसो काठमाडौँको नजिकको मानिस, यो के चिजले तपाईँलाई जीवनमा यत्रो घुम्ने अवस्था सिर्जना गर्यो, के चिजले भड्किनु भयो भन्दा पनि हुन्छ? यहाँको सामाजिक अवस्था, आर्थिक अवस्था या कुन चिजले तपाईँ यत्रो सारा यात्रा तय गर्नुभएछ? म त आश्चर्यचकित भएँ। तपाईँको पुस्तक पनि मैले पढेँ, तपाईँसँगका केही अन्तरकुन्तरका कुरा पनि मैले बुझेँ। यो सुन्दा म आफैमा आश्चर्यचकित छु। सुनौ न तपाईँका कुरा। तपाईँ यत्रो त्यो माइलेज जोड्दाखेरि मैले भने चन्द्रमा आवत जावत पटक पटक 6-7 पटक आवत जावतको स्थिति बन्छ। तपाईँको यात्राको यसो विगत सम्झी ल्याउँदा के चिजले तपाईँलाई प्रेरित गर्यो र यत्रो यो दुनियाँ घुम्नुभयो, सुनौ त।
धन्यवाद जीवरामजी। यो चाहिँ सुरु सुरुमै मलाई चाहिँ भनौँ न बालककालदेखि नै देश विदेशको कल्पना गर्ने है, स्कुलको अवस्था, स्कुलमा पढेको अवस्थामै पनि, अनि त्यसमा पनि मेरो बा हुनुहुन्थ्यो, उहाँलाई युरोपको धेरै ज्ञान पनि थियो। स्पेसली त्यो दोस्रो विश्वयुद्धको ताका उहाँले चाहिँ जर्मनी, फ्रान्स, इङ्ल्यान्ड ती सबै देशहरूको खुब चाहिँ ज्ञान राख्ने रहेछ। अनि यहाँ होइन त्यो बेला उहाँ 60-70 वर्ष अगाडि एनिवे खुब राख्ने।
ज्ञान मात्रै राख्ने, घुमेको त होइन।
अनि उहाँले चाहिँ भनिरहन्थ्यो यसो भयो यसो भयो, यहाँ जर्मनीले यसो गर्यो, फ्रान्स, त्यो बेला मैले फ्रान्स जर्मनीको नाउँ सुनेको है, सानो बालक। अनि त्यो बेलादेखि पनि त्यो कल्पनामा आइराख्ने विदेशको। अनि अब हाम्रो चाहिँ भनौँ न जीवनकाल हाम्रो चाहिँ अवस्था त्यति धनी वर्गको होइन हामी, होइन, मिडल क्लास जस्तो। त्यस कारण चाहिँ जन्मिएको असन 14 काठमाडौँ होइन, 14 टोल हो।
जन्मेको तपाईँ कहाँ? त्यो
अनि अब साधारण स्कुलमा गइयो गरियो चाहिँ। अन्त मलाई चाहिँ अनि त्यसपछि यहाँ अलि पढाइमा ध्यान नहुने भएकोले अनि म त स्कुल जाने भनेर त्यहाँ मन्दिरमा लुकेर बस्थेँ। अनि एक दिन आमाले चाहिँ समात्नुभयो मलाई, यो मान्छेलाई यहाँ राखेर भएन भने भीमफेदीमा मलाई पठाउनु भयो। त्यहाँ चाहिँ त अब घुम्ने ठाउँ पनि चाहिँ त्यहाँ अलिअलि पऱ्यो। त्यो बेला चाहिँ अब त्यहाँ त्यो बेला इन्डियाबाट सामानहरू मेरो बाजेको पसल कपडा पसल थियो, अनि ल्याएर अनि त्यो कहाँ कहाँ वीरगन्ज रक्सोल कहाँ कहाँबाट सामान ल्याउने। त्यो बेला मेरो चाहिँ कल्पना चाहिँ यात्रा गर्ने के होला, वीरगन्ज भनेको रक्सोल भनेको होला, कसो हेर्न पाए हुन्थ्यो भनेर त्यो बेला पनि त्यहाँ पनि ल्याउने।
जिज्ञासु, दुनियाँ संसार कस्तो होला भन्ने।
यता बाले पनि फ्रान्सको कुरा गरिरहेको। एनिवे अब
पढाइलाई चाहिँ धेरै निरन्तरता दिनु भएन।
पढाइ चाहिँ गरेँ, अलिअलि गरेँ त्यहाँ भीमफेदीमा चाहिँ अलिअलि पढेर यहाँ आएर जवा स्कुलमा एकैचोटि 8-9 क्लासमा 4-5 वर्ष एकैचोटि जम्प गरेर अलिअलि पढाइमा कहिले पनि ध्यान दिइनँ, घुम्ने नै मेरो। त्यो बेला पनि अब काठमाडौँमा अब कलेज नगएर स्कुल नगएर कहाँ कहाँ घुम्ने, बसमा चढ्ने, साझा यातायातमा होइन। अनि त्यो दौरानमा चाहिँ अचानक मैले एउटा फ्रेन्च के भन्छ यङ ग्रुपहरू ट्राभलर, उनीहरू बस रेलबाट आएको यो ग्रुप एउटा चाहिँ युवाहरू भेटेँ, फ्रान्स घुम्न आएका होइन काठमाडौँमा।
फ्रान्सबाट घुम्न आएका, काठमाडौँमा भेट्नुभयो?
उनीहरूसँग सङ्गत भयो अनि उनीहरूले पनि घुमायो, नगरकोट लग्यो। उनीहरूको चाहिँ उनीहरूसँग 2-4 दिन घुम्दा घुम्दा मलाई अचानक उनीहरूको एउटा भाषा एकदमै मन पर्यो। भाषा त्यो फ्रेन्च भाषा कस्तो रहेछ, त्यो त म्युजिक जस्तो के सङ्गीत। अनि फ्रान्स त्यहाँ अब फ्रान्स जानु पाए हुन्थ्यो भने त्यो बेला खुब ऊ भयो। अनि त्यसपछि अनि तर जाने अवस्था थिएन। त्यसपछि अब काम गर्नु पर्यो अनि भनेर काम खोजेर अनि सोल्टीमा क्यासिनो खोलेको थियो भर्खर फर्स्ट, त्यहाँ काम गरेँ, भाग्य क्यासिनो फर्स्ट त्यहाँ काम पाएँ।
होटल सोल्टीको क्यासिनो,
त्यहाँ काम पाउने पनि मलाई त रिजेक्ट गरेको थियो इन्टरभ्यूमा, पछि ट्रेनिङमा चाहिँ मलाई लिएन। तै म जबरजस्ती त्यहाँ गएर म पनि होइन त्योभन्दा अगाडिको त्यो लेनी डोर्जेको टाइम।
आरडी टट्टलले चलाउँथे होइन क्यासिनो? अझै अगाडिको
अनि त्यो बेला चाहिँ म जबरजस्ती गएँ त्यहाँ, मलाई पनि दिनुहोस् ट्रेनिङ भनेपछि त्यो त्यहाँको बोसले मन परेर मलाई पनि राख्यो। 1-2 वर्ष काम गरेपछि अब म धेरै यङ भएकोले अनि लिने नलिने भन्ने अवस्था थियो। ट्रेनिङ सिद्ध्याएपछि ल ट्रायल बेसिसमा राख्यो 1-2 महिनाको लागि। पछि घटनाक्रम यस्तो भयो कि मैले हार्डवर्क गरेँ, राम्रो सिकेँ। पछि एक वर्षमा म त्यहाँको हाइएस्ट, त्यहाँको स्टाफमध्ये लोकलहरूको स्टाफमा म हाइएस्ट पोजिसनमा पुगेँ, उच्च तहमा पुगेँ।
उच्च तहमा पुग्नु,
र काम पनि यस्तो काममा पर्यो मलाई, त्यहाँ चाहिँ धेरै पैसा आउने, आम्दानी हुने, मान्छेहरूले टिप्स दिने होइन, खल्तीमा पैसा राख्ने ठाउँै हुँदैन थियो, खसिरहन्थ्यो पैसा। अनि त्यो भयो। अनि अलिक पैसा जम्मा गरेपछि अनि मलाई चाहिँ अब फेरि फ्रान्स जाने चक्कर आयो। अब त्यो बेला मान्छेहरूले चाहिँ ए यस्तो काम छोडेर तिमीले फ्रान्स अमेरिकामा कमाउनु भन्दा तिमी यहाँ कमाइरहेछौ। त्यो बेला पाटनमा 1 रोपनी जग्गाको 7,000 थियो, पाटनमा 7,000 पाटनमा है, पुलचोकमा।
एक रोपनीको 7,000 महिनामा कति जति सालाखाला तपाईँको आम्दानी हुन्थ्यो क्यासिनोमा?
मेरो एक दिनमै 1,000 2,000 हुन्थ्यो दिनको है।
दिनको
अनि मैले अब मेरो साथीहरूले 7,000
1000 2000 हुन्थ्यो। पाटन जस्तो ठाउँमा रोपनीको 7,000मा जमिन पाइन्थ्यो।
पाइन्थ्यो।
त त्यसका बावजुद पनि तपाईँ छोडेर विदेश यात्रा तय गर्नुभयो।
हो त्यो बेला सबैले गाली गर्यो मलाई, यस्तो चाहिँ मौका कहाँ पाउँछ तिमीले होइन, उता गएर के ठेगाना भन्ने। तैपनि मेरो त्यो चाहिँ जुन यात्रा गर्ने मेरो चाहिँ नसामा रगतमा जोडिएको भनौँ न होइन, यस्तो थियो कि ए त्यो काम त भइरहन्छ नि, म जान्छु भनेर म गएको।
कहाँ हिँड्नु, कहाँ जानुभयो?
गएर म त्यहाँबाट चाहिँ यहाँबाट पहिला त्यो साथी फ्रान्सको साथीले पत्राचार भएपछि अब म आउँदैछु भनेले आऊ आऊ भन्यो होइन। त्यसपछि यहाँबाट बस रेलबाट पटना गएँ होइन, यहाँबाट पटनासम्म हवाईजहाज गएँ, किनभने मलाई त्यो बाटो एकदमै मन नपर्ने कि गाह्रो, नदी तर्नुपर्ने, रेल। त्यो पटनाबाट चाहिँ अनि रेलबाट दिल्ली गएर दिल्लीबाट फेरि त्यसपछि अफगानिस्तान, त्यहाँ पनि ठुलो घटना भएको छ।
अफगानिस्तानमा के घटना?
अफगानिस्तानमा चाहिँ पनि रेलबाटै जाने, बसबाटै जाने प्लान थियो। त्यसपछि त्यहाँ अफगानिस्तानको भिजा लिने जाने ठाउँमा त्यहाँ चाहिँ एउटा जर्मन बुढो भेटेँ, जर्मन र अमेरिकन। अनि उनीहरूले तिमी कहाँबाट आएको भने नेपालबाट। कहाँ जाने? अफगानिस्तान। अनि म कसरी जाने? म पाकिस्तान भएर रेलबाट जाने। हे पाकिस्तानबाट कहाँ, एकदम खराब देश छ, एकदम मान्छेहरूलाई दुःख दिन्छ, हामी प्लेनबाट जाँदैछौँ, आऊ सँगै, हामी सँगै आऊ भन्यो।
जर्मनी बुढाले
अनि मैले भने कस्तो रेलबाट जानु, प्लेनमा त धेरै महँगो हुन्छ। होइन $20 हो, $10 म त तिमीलाई राखिदिन्छु भन्यो। $10
$10 तपाईँसँग थियो?
मसँग त सयौँ डलर थियो नि, तैपनि अब कहाँ फ्रान्स पुग्नु पर्ने, कहाँ अनन्त ठाउँमा पुग्नु पर्ने।
ए, कति पैसा चाहिन्छ तपाईँले त्यस कारणले त्यो सेफ सुरक्षित गरेर राख्नुभयो।
त्यही त मेरो चाहिँ योजना बस रेलबाट हिँड्ने हो, प्लेनबाट इन्टरनेसनल फ्लाइट होइन। अनि भन्यो त्यो बुढोले चाहिँ गरेर। अनि त्यहाँबाट चाहिँ त्यहाँ दिल्ली काबुल पुगेपछि त्यो बुढो चाहिँ, त्यो अमेरिकन चाहिँ आएन। त्यो बुढोले चाहिँ जहिले पनि कचकच के के कुरा गरिराख्यो।
मतलब $10 चाहिँ त्यो जर्मनी बुढा मानिसले तपाईँलाई हालिदिए।
बुढो हालिदियो $20को टिकटमा राजे।
$10 तपाईँले हाल्नुभयो, $10 $20मा तपाईँ पुग्नुभयो उहाँ। अनि
अनि त्यहाँ त्यो प्लेनमा चढ्दादेखि
के स्वार्थ रहेछ बुढो मानिसको तपाईँलाई त्यो?
अब त्यही त मैले कुरा नबुझ्ने। अनि त्यहाँ सँगै बस्ने कि के कुरा गर्छ, मैले यति पैसा कमाएँ। अनि कहाँ कहाँ अस्ट्रेलियामा गएर त्यहाँ त के भन्छ स्कोर्पियोले के भन्छ, बिच्छेहरू हुन्छ, सर्प हुन्छ, यसरी टोक्न आउँछ, होसियार गरेन भने मेरो गर्दनमा छोयो क्या। मलाई यस्तो रिस उठ्यो। अनि मैले,
कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
म त 22, ऊ त होला 50।
22 वर्षको एउटा पट्ठा जवान।
अनि मैले झर्का दिएर चाहिँ उसको हात मलाई घिन पनि लाग्यो, त्यही पनि गएँ। अब सँगै ट्राभल गर्ने। अनि अफगानिस्तान पुगेपछि उसले होटेलहरू पनि सबै थाहा रहेछ। अनि त्यहीँ उसले पहिला बसेको होटेल भनेर लग्यो, थोत्रो होटेल, दुईवटा बेड रहेछ। अनि अलिक घुम्यौँ साँझमा। अनि फेरि जहिले पनि कराइरहेको छ, कहिले के मेरो अमेरिकन साथीले भनेको थियो रे कि यो बच्चा भए पनि यसलाई चाहिँ तिमीले हातमा लिन सक्दैनौ भनेर भनेको हो रहेछ भन्यो। के भन्यो कुरै बुझ्दिनँ मैले, हेर्नुहोस् न। अनि तिमी बाउ जस्तो मान्छे के तिम्रो कुरा के सुनेको छैन? राति सुन्ने बेलामा एउटा छेउमा म एउटा कोठा एउटा छेउमा एउटा खाट, अर्कोमा अर्को खाट।
त कोठा एउटै छ,
अनि हजुर 11, तर त्यहाँ बजार ठाउँ, बजार भएकोले बाहिर चाहिँ हो हल्ला अझ पनि चलिरहेछ।
खाट दुईटा छ, एउटा कोठा छ।
अब झन् मुस्लिम देशमा त फेरि काबुलमा।
यो घटना कुन ठाउँ? अफगानिस्तानको काबुलमा,
अनि त्यहाँ भएपछि अनि पछि त अनि एकैचोटि मैले तिमीले भन्यो के कुरा मानेको छैन, के के चाहन्छौ भने, त्यसो भए म कहाँ सुत्न आऊ भन्यो।
मध्यरातमा।
अनि मध्ये होइन त्यो 11 बजे होला। म त तर्सिएर छाँगाबाट खसेको जस्तो अनुभव।
यसको अर्थ के उनी समलिङ्गी थिए?
समलिङ्गी होला नि त्यही त, अब म उनीसँग सुत्द भनेको के हो, म गर्दिनँ भनेर एकदम रिसाएँ है। अनि गएँ, अनि के कराइछ भुन भुन कराएर कराएर म चाहिँ चुप्लाएर बसेर बसिराखेँ है। अनि सुत्यो। सुतेपछि यो मान्छेसित अब बसेर भएन भने बिस्तारै आफ्नो ब्यागहरू बटुलेर बिस्तारै त्यो ढोकाबाट निस्केर साफ
भाग्नुभयो तपाईँ? भाग्नुभयो राति नै भाग्नुभयो कि उज्यालो भएपछि छ?
पछाडि बिहान 6 बजे अँध्यारै थियो। त्यहाँबाट गएपछि एकचोटि पनि यसो फर्केर हेर्ने त्यो होटेलमा गएको गएँ गएको गएँ, कहाँ कहाँ पुग्यो जहाँसुकै जाओस् ट्राभल।
अफगानिस्तानमा घुम्नुभयो,
अनि त्यहाँबाट गएर अनि एक ठाउँमा ठ्याक्क अलिक पर मेरो विचार 1-2 किलोमिटर पर गइसकेपछि अर्को एउटा होटेल भेटाएँ। अनि त्यहाँ गएर रातभरि नसुतेको, अनि चाहिँ त्यहाँबाट अनि मुक्त भए जस्तो फिल भयो है।
त्यहाँबाट कहाँ जानुभयो तपाईँ?
अनि त्यहाँबाट अनि अफगानिस्तानमा पनि कहाँ, अनि त्यहाँ एउटा सानो घटना छ।
अफगानिस्तान पछि कहाँ जानुभयो?
अनि त्यहाँबाट अर्को एउटा बेल्जियम साथी भयो। अनि बसमा हामी चढेर हेरात भन्ने अफगानिस्तानको पश्चिमको अन्तिम ठुलो सहर, त्यहाँ पुगेपछि त्यहाँबाट बोर्डर क्रस गर्नुपर्छ। अनि अब त्यो बुढा मैले त्यो बेल्जियमको मान्छेलाई, केटालाई यो सबै कहानी मैले गरेपछि अनि अझ अब यसको अन्त्य यही आउँछ।
अब बोर्डर क्रस गर्ने बेला अचानक त्यो बुढा आइपुग्यो, आएर हे मेरो श्याम मेरो पैसा ल्याऊ, $10 ल्याऊ भनेर चाहिँ एकदम करायो।
त्यही जर्मन $10
म त वाक्क वाल्ल परेँ। अनि त्यो कहानी भनेको थाहा भएकोले त्यो बेल्जियमको केटाले के को पैसा तिमीले त्यो रेलमा आउने मान्छेलाई तिमीले फकाएर 10 उसमा प्लेनमा ल्याऊ, तिमी दिइसक्यो गयो सिद्धियो भनेपछि ए mister none of your business, यो श्याम र मेरो बिचको कुरा हो भनेर उसलाई पनि गाली गर्यो है। मैले अब यो
तिम्रो चासोको विषय होइन यो, हामी दुई बिचको विषय भन्यो।
अनि भएपछि यो वातावरण हेरेँ यो ठिक छैन भनेर मैले ल ल पैसा भनेर दिइदिएँ।
$10 फिर्ता दिनुभयो।
अब एउटा चाहिँ एउटा घटना।
त्यसपछि कहाँ जानुभयो?
त्यसपछि अनि त्यहाँबाट इरान गएँ। त्यसपछि चाहिँ त्यहाँ इरान ठिकै भयो। इरान बिरामी परेँ 2 दिन, झन्डै फर्कन लागेको है, फर्कन लागेको त्यो इरानबाट। अनि 2 दिनपछि एउटा चाहिँ त्यहाँ अलि राम्रो भएपछि त्यसपछि म त्यहाँबाट टर्की गएँ, इस्तानबुल। अनि इस्तानबुलमा खुब रमाइलो भयो, सबै भयो।
के देखियो इस्तानबुलको विशेष के देखियो तपाईँको अनुभव सुनौ।
इस्तानबुल एउटा त ठुलो सहर, राम्रो भयो, सबै ठिक छ। अनि त्यहाँ पनि एउटा यस्तो घटना भयो, त्यहाँबाट चाहिँ यसरी अब युगोस्लाभिया जानुपर्ने नेक्स्ट, त्यहाँको भिजा लिएर म चाहिँ भिजा एप्लाई गरेर फर्केर म्याप हेर्दै आएर ब्लु मस्क जाने हिसाबले हेर्दै आएँ।
त्यसबेला सबै अराइभल भिसाहरू हुन्थे,
अपन अराइभल नेपालको पासपोर्ट यति बलियो, जहाँ पनि बोर्डरमा गएपछि पासपोर्ट पाउँछ, यस भिजा पाइहाल्ने, विदाउट एनी प्रब्लम, युरोपमा पनि जहाँ पनि पाउने।
जहाँ जानुहोस् पासपोर्ट मतलब भिसा पाइहाल्ने, जहाँ जानुहोस् तपाईँ
अनि त्यो भएपछि त्यहाँ चाहिँ दुईवटा बाटो हेर्दै थिएँ। अचानक मैले यसो हेरेँ, त्यहाँ एउटा महिला र उसको छोरी त्यहाँ रहेछन्। अनि त्यसपछि मैले यो जाने बाटो कहाँ भनेर भने उनीहरूले इङ्ग्लिस नबोल्ने, उनीहरूले आफ्नो टर्किस ल्याङ्ग्वेजले मलाई जवाफ दिए। यसरी हो, यसरी लाटो भाषामा कुरा गरेँ। ल भने मेरो हात बुढीले हात तानेर यसो लगेपछि मैले के बुझेँ भने उनीहरू पनि उतैतिर जान लागेको हो, मलाई चाहिँ पुर्याइदिन्छु भनेर भने गएँ हामी। अब उयो प्यार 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 बोलिरहेको छ टर्किस, मैले केही नबुझ्ने, म इङ्ग्लिस उसले केही नबुझ्ने। अनि चाहिँ त्यहाँबाट हामी घुम्यौँ सँगै, अब भाषा नबुझे पनि त्यसै कसरी त्यसै झाडाले बस्यौँ, कफी खायौँ, घुम्यौँ, गऱ्यौँ गयौँ।
यसो इसाराले आऊ आऊ गरियो हिँड्यो।
यसले अब मलाई चाहिँ होटेलमा पुर्याउन आयो। त्यो दिनभरि त्यही सँगै भयो होइन। अनि भोलिपल्ट पनि त्यहाँ रिसेप्सनमा हाम्रो यो मेरो छोरीको एमएलको यो अहिले स्कुल बिदा छ, हामीलाई टाइम छ, ऊ चाहिँ घुम्न चाहन्छ भने हामी भोलि आएर उसलाई घुमाइदिन्छु।
त्यति सहयोगी रहेछन्, तपाईँलाई घुमाइदिए।
दिनभरि घुमेर त्यही अनि आएँ। त्यसपछि फेरि घुम्यो, कहाँ कहाँ गयो। फेरि चाहिँ भोलिपल्ट चाहिँ केही न केही जस्तो मलाई लागिरहेछ। अनि रेस्टुरेन्टमा खान गएको त्यो केटी चाहिँ आएन, आमा मात्रै आए। फुटपाथमा उभिराखेँ, मलाई के भयो भनेर बोलाउ भनेको कुरो गर्ने। अनि म आफै आएर बोलाएर पनि आएँ, लाज मानिरहेको। अनि त्यसपछि खाएर यसो बाहिर जाँदाखेरि त्यो बुढीले चाहिँ मलाई ऊ त्यो छोरी एमिल र मलाई देखाएर दुईवटा चाहिँ औँला, चोर औँला भन्छ होइन, यसरी यसो देखाउने, यसरी गर्ने, घसिर्ने है, के भनेको होला। मैले के के त बुझेँ, समथिङ के तिम्रो
इसारा बुझियो,
फ्रेन्डसिप होस् भन्ने विचार गरेँ। कुरा भयो गरेर हाँसेँ। त्यसपछि त्यो दिन साँझमा चाहिँ होटेलमा गएपछि मैले सोधेँ के भन्छ यिनीहरू बुढी भनेर भन्दाखेरि, अनि कुरा गरेपछि तिमीले चाहिँ उसको छोरीलाई बिहा गरेर सँगै लैजाऊ भनेको भन्यो के। म त जिल्लो भएँ, ल प्रसाद कहाँ बिहा गर्नु, कहाँ जान लागेको मान्छे, के उद्देश्य, कहाँ पुग्ने थाहा छैन। मैले होइन यो हुन सक्दैन, मेरो अमेरिका जाने कहाँ कहाँ जाने भनेर चाहिँ भने म सक्दिनँ, हुँदैन भने। ए उसले जोड गरी ऊ साथमा भए तिम्रो हेरविचार गर्छ नि झन्, उसले झन् ले राम्रो राम्रो तिमी घुम्नलाई भनेर जोड गरी, तर असम्भव भने। त्यसरी त्यहाँबाट म गएँ, त्यहाँबाट गएँ।
फुत्किनु भयो त्यहाँबाट।
तर भोलिपल्ट चाहिँ फेरि 2-3 दिन घुमिसकेपछि कहाँ कहाँ माया जाग्ने रहेछ है, म त कहिले फेरि उता नजाउँ अहिलेलाई, 2-4 दिन यतै बसौँ भन्ने पनि मनमा आयो। अनि उनीहरूको भनौँ न, उनीहरूको फ्रेन्डसिप देखेर, उनीहरूको मित्रता देखेर अनि त्यही पनि अब जानुपर्छ भनेर हामी गयौँ, त्यहाँबाट गयौँ। अब यही कहानीमा धेरै आधारित भइरह्यो भने त लामो किताब हुन्छ होइन। तपाईँले अरू प्रश्न गर्नुहोस्।
तथापि त्यो टर्कीमा अरू तपाईँको केही त्यस्तो अनुभव केही रह्यो, कुनै त्यस्तो दृश्य तपाईँ?
ए ओहो, अनि फर्किँदाखेरि त्यहाँ इम्पोर्टेन्ट, त्यहाँ चाहिँ फेरि फर्किँदाखेरि मेरो एक दुईजना अमेरिकन साथीहरू पनि साथमा थिए। मलाई मन परेको सहर, अनि घुम्दै घुम्दै गएँ एक दिन। त्यहाँबाट कहाँ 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 सानो गली गलीमा जाँदा त्यहाँ एउटा सडक रहेछ, जुराफा स्ट्रिट भन्ने। त्यहाँ त वेश्यालयको चाहिँ केन्द्र जस्तै रहेछ, रेड लाइट एरिया रहेछ।
रेड लाइट इलाका,
त्यहाँ राम्रै राम्रै केटीहरू सबै उभिएर बसिरहेको, लाइनका लाइन है, कोही मेचमा बसिरहेको। त्यो भएपछि अनि हामी अब त्यो ठिटा न हो, यसो हाँसेर यसो गरेपछि अनि त्यहाँ एउटा चाहिँ अलि उमेर भनौँ 30 वर्ष, अरू त 20-21 वर्षको, 30 वर्ष जतिको एउटा आइमाई, ल हाम्रो यो ठाउँमा त अब बच्चाहरू पनि आउनु थालेछ ग्राहक भनेर, ए खै खै तिमी आऊ, तिम्रो के के छ हेरौँ भनेर मलाई तानी के त्यो केटीले।
गमनको प्रयोजनका लागि तानी तपाईँलाई।
अब होइन, अब त्यो भनेर अब के खोजेको हो, यसो जिउ सामसाम गऱ्यो होइन। अनि म चाहिँ हच्केर उता आएँ। तैपनि अब पछि अब हेर्दै गएको, अनि त्यसपछि त हामी तिनैजनालाई भित्र लगिहाल्यो नि, भित्र लग्यो। अनि चाहिँ 15-20 मिनट यसो घुमेर निस्किँदाखेरि पनि अब म सँगै पऱ्यो, एकले अर्कोलाई हेरेर हाँस्यौँ होइन, अनि गयो।
यो तपाईँको यात्राको अनुभव। तपाईँ यो एउटा बताइदिनु, त्यसपछि तपाईँ कहाँ जानुभयो? टर्कीपछि कहाँ जानुभयो?
टर्कीपछि त्यसपछि म त्यहाँबाट टर्कीपछि युगोस्लाभिया गएँ। बल्गेरिया भएर युगोस्लाभियामा पनि खुब रमाइलो। तर यहाँ त्यो बेला कम्युनिस्ट राज होइन, मलाई एउटा सक युगोस्लाभियामा त्यो बेला के देखेको भने, अनि त्यो हेरेँ त केटाकेटीहरू सबै बिटनिक, त्यो लामो कपाल, बेल बटम, ठुलो प्यान्ट, ठुलो टाइप, हजुर यो पनि कम्युनिस्ट कन्ट्री जस्तो लाग्यो।
युगोस्लाभियामा।
अनि त्यहाँबाट यसो टाइम नपाएर, टाइम बढी भएकोले एउटा फिल्म चलिरहेको रहेछ, म फिल्म हलमा यसो हेर्नु के रहेछ भने हेरेको, त्यहाँ त नेपालमा भन्दा खराब हो, हल्ला, चुरोट खाइरहेको छ, गाङ्राङ र डुङरुङ। ल मलाई त अचम्मै भयो, यो कम्युनिस्ट कन्ट्री यस्तो हुने रहेछ। अनि त्यहाँबाट निस्केर आएँ है, एउटा अनुभव त सहर राम्रो भयो। त्यसपछि त्यहाँबाट पनि गएँ इटाली पुगेँ। इटालीमा मिलानमा पनि म जहाँ गए पनि कोही न कोही भेट्ने, धेरै जसो महिलाहरूले नै मलाई चाहिँ सहयोग गर्ने। त्यहाँबाट रेलबाट निस्किएर युथ होस्टेल कसरी
के तपाईँ अलि आकर्षक व्यक्तित्व त्यस बेला एकदम राम्रो ह्यान्डसम देखि नि
होला त्यो होला, अब अहिले मेरो पुरानो फोटोहरू हेऱ्यो भने ओहो कस्तो राम्रो रहेछ श्याम भन्ने भन्छ सबैले। अनि त्यहाँबाट पनि त्यो अल्मलिएर बसेको एउटा केटी आएर भने उसले चाहिँ ए कहाँ जानु लागेको, म यसो युथ होस्टेल खोल्नु जानु लागेको भन्यो। अनि ल म पुर्याइदिन्छु भन्यो। अब मेट्रो भन्ने थाहा छैन, मेट्रोमा जानुपर्छ भन्यो। मेट्रोमा चढेको, मेट्रो जाँदाखेरि मेरो ब्याग मेट्रो बाहिरै रहेछ। हो हल्ला, फेरि कहाँ आवाज साइरनहरू आयो। त्यो केटीले पिर नगर म मिलाउँछु भनेर त्यो तानेर इमर्जेन्सीको बेल तानेर गऱ्यो। त्यसपछि उसले युथ होस्टेल होइन, युथ होस्टेल जाउँला, पहिला मेरो घरमा जाउँ लन्च खाउँ भनेर घरमा लगेर भव्य बाउआमालाई भेटाएर भव्य भयो। त्यसपछि उनी आई, अनि उसले छोडेकै होइन उसले फेरि। अनि त्यो दिन त त्यसै भयो। अनि पछि भोलिपल्ट पनि फेरि भेट्न आई, मलाई फेरि सारा मिलान यस्तो राम्रो सहर, यति किताबमा यति घुमाए, अनि समातेर लैजाने, सडक क्रस गर्ने, एकदमै माया देखायो।
घुमाइदिए।
अब मेरो एकै ठाउँमा लामो बस्ने समय छैन, म पर्सि त निस्कनु पर्ने होइन।
कहाँ जानुपर्ने पर्सि?
त्यसपछि मेरो गन्तव्य भनेको मेरो फ्रान्स हो, मार्सै भन्ने सहरमा। त्यहाँ जान चाहिँ उसले त कल्पनै गरेको छैन कि त्यति चाँडै म त अब फेरि मनमा कसरी फ्रान्स पुगौँ होइन, यता रमाइलो भइरहेछ जीवन।
तृष्णा फ्रान्सको छ,
कृष्ण म जानुपर्ने ठाउँ नभए त मेरो अरू डेस्टिनेसन थिएन। मेरो साथीले मलाई चाहिँ त्यहाँ उसले ठाउँ दिने भएकोले निमन्त्रणा गरेकोले गएको नि, त्यसै विदाउट डेस्टिनेसन त म गएको थिएन। त्यहाँ छ। त्यसपछि मेरो अमेरिका जाने प्लान, किन अमेरिकामा एउटा साथी माइग्रेसन गरेर इमिग्रेसन भिजा गइरहेको, उसले जानु अगाडि के बसेको यो नेपालमा, आऊ तिमी अमेरिका आऊ भनेकोले म चाहिँ अमेरिकै अन्त्यमा गएर अमेरिका जाने भन्ने हिसाबले गएको। अब फेरि म त्यही हो, म यायावर भन्नुको एउटा अर्थ त्यो पनि हो कि एउटा उद्देश्य छैन। मैले अब कुनै म अमेरिकामा त्यो साथीले त्यसो त्यसो भनेर बोलायो, तर साँच्चै कुरा सिरियस हो कि होइन, ऊ गएको एक वर्ष भइसक्यो, बिचमा पत्राचार भएको छैन, समुद्रमा हाममा हाम पार्ने कि म मूर्खाइँ भनौँ वा त्यो मूर्खाइँले फाइदा पनि गर्यो। अनि त्यो हिसाबले म गएको। अब फ्रान्स पुगौँ, फ्रान्स पुगेपछि फेरि अमेरिका जाउँ भन्ने हिसाबले अनि महिलासँग अनि मैले त म अनि खुब घुमाएँ, खुब घुमेँ घुमेँ, फेरि त्यही म त प्रेम भएको जस्तो लाग्यो है।
अनि त्यो महिलासँगको के भयो तपाईँको?
उसले पनि झन् झन् मन पराए। अब तर त्यहाँ बस्ने के कुरै छैन होइन, मेरो के उद्देश्य पनि छैन।
नारी पुरुष बिचको सहयात्रा लामो समय चलेपछि त्यो भइहाल्छ होइन?
त्यो केटीसँग पछि 10 वर्षपछि पनि नेपाल आइयो उसको बिहा गरेर। मलाई यति उसले फ्रेन्डसिप गरेको मन पराएको। अनि त्यसपछि त्यहाँबाट ए म त भोलि जानुपर्छ भनेपछि त एकदम स्याड भयो है। अब के गर्न सक्ने कुरै छैन होइन, म कहाँ नेपालको मान्छे कहाँ जानुपर्ने, के अवस्था।
त्यहाँबाट तपाईँ फ्रान्स जानुभयो, उनलाई छोडेर फ्रान्स जानुभयो।
हजुर,
तिनले पछि विवाह पनि गरिन्, तपाईँलाई पनि भेट्न आइन् काठमाडौँ?
काठमाडौँ भेट्न आयो, भेट्न
काठमाडौँ भेट्न आइन्। अनि फ्रान्समा के गर्नुभयो? एकदम संक्षिप्तमा बताइदिनुहोस् ताकि म यो तपाईँको यात्राको त्यसले नेपाली जनलाई पनि एकाले ज्ञान प्राप्त होस् भन्ने म चाहन्छु।
होइन, अब संक्षिप्तमा खुब रमाइलो गरेँ यहाँ। होस् होस्। अनि त्यहाँ गएपछि आफ्नो साथी कहाँ भेटेँ। अब फ्रेन्च कल्चरहरू विभिन्न कुराहरू भिजेर हेर्न पाइयो, खानाहरू हेर्न पाइयो, उनीहरूको सिस्टमहरू इत्यादि चाहिँ गर्नु पर्यो। तर पछि अन्त्यमा आएर पछि चाहिँ अब पैसा त थिएन, किनभने जहाँ घुम्नलाई लैजान लागेको पैसा आदि त यहीँ मैले साथीभाइले आपत परेर मैले लोनमा चाहिँ ऋण दिएँ होइन। त्यहाँ त पैसा बिस्तारै सकियो। अब के गर्ने, हवाईजहाजबाट फर्किने टिकट पनि छैन होइन। अब अमेरिका पुगेँ, साथीले हेल्प गर्ला भन्ने आशामा चिठी लेख्यो, जति लेख्यो पनि जवाफै आएन।
अलपत्र पर्नुभयो फ्रान्समा, अनि कसरी गुजारा चल्यो?
अलपत्र अब कहाँ, अब त्यहाँ त्यही त। अनि अचानक मैले चाहिँ 2 महिना भइसक्यो, त्यो मार्सै भन्ने सहर फ्रान्सको सेकेन्ड पोर्ट सहर हो। त्यहाँ चाहिँ पुगेपछि अचानक मैले सम्झेँ एउटा ब्रिटिस सोल्टीमा काम गर्दाखेरिको हाकिम साथी पनि भयो, उसलाई सम्झेँ, मलाई पैसा यसो यसो भयो, बेखर्ची भयो भनेपछि तुरन्त पैसा पठाएँ। गएर त्यहाँबाट अब त्यहाँको लामो मार्सैको कुरा त किताबमा लामै छ। त्यसपछि ल त्यसपछि तिमी पेरिस आऊ, म पनि पेरिस आउँछु, तिमीलाई म इङ्ल्यान्ड लैजान्छु भन्यो। अनि आयो, भिजा लिन जाऊ भन्यो। भिजा लिन गएको फ्रान्समा, त्यहाँ पेरिसमै कति भयो के घुमेको किताबमै छ त्यो भरे साध्य छैन। अनि भिजा लिन गएको त्यो ज्यान गइदिने हो नि त्यो उसले, तिमीसँग रिटर्न टिकट खै भनेर सोध्ने। रिटर्न टिकट त म रेलबाट आएको, बसबाट कहाँ रिटर्न टिकट हुनु, फर्किने पनि त्यही किसिमको हो भने पनि मान्दै मान्ने, गाली गरेर मलाई पठाए, लिभ मी अलोन भनेर पठायो।
Leave me alone.
अनि त्यहाँबाट गएँ। अनि त्यसपछि मेरो इङ्ल्यान्डको साथी आएपछि यसो यसो भयो भने ल जाउँ, भिजा नभए पनि जाउँ भनेर उसले चाहिँ टिकट किनेर हामी सँगै गयौँ इङ्ल्यान्डमा है।
त्यहाँबाट भिसा छैन तर बेलायत जानुभयो,
त्यही पनि गएँ। त्यहाँ फेरि भिजा एप्लाइड भन्ने छाप लागेको रहेछ। त्यो त इन्डिकेसन कि यो मान्छेले एप्लाई गरिसकेको छ भने। त्यहाँ एयरपोर्टमा पुग्यो। एयरपोर्टमा पुगेपछि फर्स्ट कन्ट्रोलमा चाहिँ यसो पासपोर्ट हेरेर पठायो। त्यसपछि अर्को कन्ट्रोल रहेछ, त्यहाँ चाहिँ सबैको भिजा छ छैन, के पासपोर्ट हेर्ने, मेरो चाहिँ भिजा छैन नेपालको, तिम्रो खोइ भिजा एप्लाई गरिसकेको किन आएको भनेर त्यहाँ मलाई रोक्यो। अनि होइन मेरो, अनि त्यो मेरो इङ्ग्लिस साथीले ऊ राम्रै पोस्टको यहीँ ठुलो एकदम अरबपति जस्तो देखिने, उसले होइन मेरो ग्यारेन्टीमा ल्याएको म गर्छु, उसको म सबै जिम्मेवारी लिन्छु, तपाईँ भिजा दिइदिनुहोस्, म 3 महिनामा ऊ फर्केर जान्छ, म पुरा ग्यारेन्टी छु भनेर चाहिँ भने पनि उसले मानेन। अनि अब मेरो त्यो साथी चाहिँ अहिले यहीँ छ, अहिले 90 पुग्न लागिसक्यो त्यो ब्रिटिश बुढा
90 पुग्न लाग्यो। नेपालमै छन् हो नि।
अहिले छन्, नेपाली बिहा गरेर बसेको। अनि अलि घमण्डी टाइपको, उनीहरू ठुलो पोस्ट, पैसा धेरै कमाउने। अनि त्यो अफिसर चाहिँ सँग यति 5-7 कदम के गएको थियो, यो मलाई नेपाली यो सरकारी मान्छेहरू एकदम खराब हुन्छ, पैसा कम कमाउँछ, एकदम घमण्डी हुन्छ भनेर ठुल्ठुलो स्वरले बोलेको भने म त तर्सेँ, ल अब यस्तो मान्छेले पनि भिजा दिन्छ होइन, यसरी मलाई गाली गर्ने अफिसर। अनि त्यो अफिसर गयो, उता गयो, सरी मेरो बोस मानेन भिजा दिनलाई भनेर, ल के गर्ने, त्यही प्लेनमा जाऊ भनेर चाहिँ त्यो प्लेन त्यही त यहाँ सुन्नुहोस् न, जुन प्लेन अब फेरि जान लागेको फर्किन, जुन प्लेनले मलाई फ्रान्सबाट इङ्ल्यान्ड ल्यायो त्यो प्लेन त जान लाग्यो 5-7 मिनटमा।
फेरि फ्रान्स फर्किनु भयो
मलाई फेरि प्लेन रोकिएर मलाई त्यही प्लेनमा राखेर फर्काइदियो फ्रान्समा, त्यही प्लेनमा।
अनि
अब के गर्ने, अब फेरि फ्रान्समा फेरि बिहार के गर्ने अब है। अनि त्यहाँ साथीहरू छ, तर त्यहाँ पनि फेरि कहाँ कहाँबाट फ्रेन्च साथीहरू भेट्यो, अरू फ्रेन्च साथीहरू। एक कपाल चाहिँ यहाँ नेपालमा आएर बेखर्ची पैसा चोरी भएछ होटेलमा, बेखर्च भइरहेको। त्यो बेला कसिनोमा म धेरै पैसा कमाउने, मसँग भेट भयो। अब फ्रान्स भन्ने मलाई मन परिरहेको, जाने उद्देश्य भएको देश। मैले उनीहरूलाई घुमाएँ, रेस्टुरेन्टमा खुवाएँ, पैसा पनि दिएँ। त्यो बेला 500 रुपियाँ भनेको ठुलो कुरा है, आजको 54 वर्ष अगाडि 500 रुपियाँ दिएँ। उनीहरूले चाहिँ के टिकट, एयर टिकट थियो, उनीहरू 4-5 10 दिन 10-15 दिन गएर गयो। त्यसपछि त्यसको याद आयो, फोन नम्बर रहेछ, गरेँ, तुरुन्त लिन आयो।
सहयोग गर्यो।
आएर तुरुन्त उसको घरमा लगेँ, दरबार जस्तो घर, बाउ ठुलो डक्टर रहेछ। म त गएँ, त्यहाँबाट तुरुन्तै 500 फ्रेङ्क दियो, जति तिमीलाई चाहिन्छ तिमीलाई हामीलाई चाहिँ ठुलो सहयोग गरेको, तिमीले मलाई गएको छौ नेपालमा, पिर नगर म छु भनेर फेरि पैसा दियो 500 फ्रेङ्क भने त्यो बेला कफीको 2 रुपियाँ 2 फ्रेङ्क हो त्यो बेला त्यहाँ फ्रान्समा है।
तपाईँ फ्रान्स चाहिँ कति बस्नुभयो?
होइन, लामो समयसम्म म कहीँ लामो बसिनँ। ती पहिलो पटक 5 महिना बसेको फर्स्ट ट्रिप 1970मा जाँदाखेरि। त्यसपछि
काठमाडौँ फ्रान्स आवत जावत चाहिँ कति चल्यो?
फर्केर आएपछि कुनै हालतले त्यो कहानी नेपालमा आइपुग्यो। नेपालमा आएर जागिर खोजेँ, जागिर नपाउने। मेरो बाको कनेक्सनहरू, साहुहरू, मर्कन्टाइलको चेयरम्यान हाम्रो टोली साथी थियो, उसले पनि ए एयरलाइन्समा काम गर्न सक्दैन भनेर बर्मा एयरवेज लिन लागेको। सोल्टीमा प्रभाकर राजा हुनुहुन्थ्यो, राम्रो शमशेर उहाँ हुनुहुन्थ्यो।
प्रभाकर शमशेर जबरा
उहाँको पनि एउटा टिडब्लुएको जब खोजेको ओपनिङ रहेछ, त्यहाँ गएँ। होइन श्यामजी, हामी त मैले त लेडिज स्टाफ खोजेको भन्यो। जहाँ गए पनि निराश, जहाँ गए पनि निराश। त्यसपछि अनि म यो ठाउँमा हुँदैन, यो जागिर पाउँदैन भने त्यसपछि दिल्ली गएर अनि इन्टरकन्टिनेन्टल होटेलमा आफैले जागिर खोज्न गएँ, त्यहाँ पनि पाएन। त्यसपछि एयर फ्रान्स अफिस, किन फ्रेन्च बोल्ने, मैले फोन गरेँ सडकबाट त्यहाँको हाकिमलाई, मेरो नाम श्याम होइन, यहाँ नेपालबाट आएको।
एयर फ्रान्समा जागिर खानुभयो त्यसपछि
त्यही त सुन्नुहोस् न, यहाँ म भन्दैछु, फोन मलाई जागिर चाहियो भने फोन गरेँ मैले सडकबाट सिधै।
सिधै सिधै। अनि
अनि त्यो असल मान्छे परेको रहेछ, उसले चाहिँ जिल्लो पनि भयो नेपाल, तर नेपाल भन्ने शब्द उसलाई मनपर्ने, नेपाल उसलाई खुब मनपर्ने, ऊ ट्रेकिङमा आउने गरेको रहेछ। नेपाली भएकोले उसलाई ए भोलि तिमी जाऊ, जागिर त छैन फोन भयो, तै पनि भेट्न आऊ भन्यो। भेट्न आएर त्यहाँ कुरा हरेक भयो, सबै कुरा इन्टरभ्यू जाँच पनि गर्यो, मेरो क्षमता के हो भन्ने कुरा सबै भएपछि हेर यहाँ अहिले जागिर छैन, तर हामी नेपालमा एयर फ्रान्स खोल्छौँ, त्यो बेला तिमीसँग हामी फेरि कुरा गर्छौँ भनेर। त्यसपछि 3 महिनापछि आएर फेरि मैले चिठी लेखेँ, ल ल ल हाम्रो एयर फ्रान्सको मान्छे त्यहाँ छ फ्रेन्च, त्यसलाई भेट्न जाऊ भने त्यहाँ गएर त्यो बुढा पनि अब मलाई एयरलाइन्सको अनुभव नभए पनि त्यो बुढोले मैले फ्रेन्च बोलेको हेरेर फेरि त्यो यहाँको म्यानेजर उसले मलाई मन पराएर मलाई त्यहाँ राखेको। अनि त्यसपछि त्यहाँ एयर फ्रान्समा जागिर त्यसरी भएको। त्यो गएपछि एयर फ्रान्समा जब जागिर भयो त्यसपछि बुढो फ्रेन्च चाहिँ 2-3 वर्षमा रिटायर भयो। अनि मलाई नै एयर फ्रान्सले नेपालको लागि म्यानेजर बनायो। म्यानेजर बनाएपछि अनि विभिन्न चाहिँ ट्रेनिङहरू 1 महिना 2 महिनामा ट्रेनिङ फ्रान्समा जाने, आफू हलिडेमा पनि त्यहाँ जाने। त्यसपछि बिस्तारै अरू फ्रेन्च कम्पनीहरूसँग पनि काम भयो है। अनि त्यसरी अनि फेरि
त्यो कालखण्डमा कति आउने जाने गर्नुभयो तपाईँ?
होइन मैले आज त्यो बेला 52 वर्षको सम्मको हिसाब 70 50 वर्षकोमा मैले करिब करिब हेर्दाखेरि त्यही 400 वा वरिपरि वा बढी। अहिले त फेरि हजुर अब यहाँ यसमा यस्तो छ, खालि डाइरेक्ट पेरिस एन्ड ब्याक होइन कि अब त्यहाँ फ्रान्स गयो, अब फेरि मेरो अमेरिकनसँग बिहा भयो, अमेरिका हरेक वर्ष जानु पर्यो, फर्कँदाखेरि पनि फ्रान्समै
आवत जावत 400 पटक आवत जावत काठमाडौँ फ्रान्स, काठमाडौँ फ्रान्स। विवाह कतिवटा गर्नुभयो तपाईँले?
विवाह त एउटै हो, तर मेरो अब एउटा जीवनसाथी भन्ने किताबमा लेखेको छु, मेरो अर्को महिलासँग पनि अब 40-42 वर्ष भयो, उनीबाट छोरी छिन्, ऊ पनि अब अब कानुनी हिसाबले त श्रीमती भन्नु भएन होइन, अब जीवनसाथी भनेर मैले अमेरिकन होइन, अमेरिकासँग त अमेरिकनसँग विवाह कानुनी विवाह एसी छैन गरौँ भएपछि बच्चाहरू भयो।
अमेरिकी उनी
त्यसपछि अनि अलि पछि 5-6 वर्षपछि अर्कोसँग पनि सङ्गत भएको हो
अब सवाल के रह्यो भने फ्रान्सपछि तपाईँ अमेरिका जानुभयो फेरि?
होइन। अमेरिका ससुराली जाने, अब हरेक वर्ष उसको मेरो वाइफको चाहिँ भनौँ न दाजुभाइहरू बा यिनीहरू भेट्नु जानु पर्यो कहिले। अब उनीहरूको होम टाउन त्यही हो नि, यहाँ होलिडे यहाँ लिङ्कन स्कुलमा पढाउने होइन टिचर, अनि हरेक साल त आफ्नो 2 महिनाको बिदा पाउँछन्, त्यही बेला उनीहरू त्यहाँ चाहिँ हामी आना जाने गर्ने। अनि यो 400 पटक वा त्यो 400भन्दा बढी पनि हुनसक्छ। यसो छ, अब एयर फ्रान्सको टिकट फेसिलिटी हिसाबले पहिला अब अमेरिका, साउथ अमेरिकै जानु परे पनि अरू एयरलाइन्सले गए त मैले पैसा दिनुपर्छ।
कतिवटा देशको भ्रमण गर्नुभयो तपाईँले?
देश मैले हिसाब गर्दाखेरि अहिले चाहिँ सम्ममा 65वटा अलि बढी भयो होला,
65 भन्दा बढी देश। त सबै त्यो 6वटा महादेशको तपाईँको यात्रा तय भइसकेको रहेछ होइन?
सबै भइसक्यो। त्यो मेनली युरोप हो, युरोपको सबै देश जस्तो।
यो सम्पूर्ण यात्राले तपाईँलाई चाहिँ के शिक्षा प्रदान गर्यो?
अनि साउथ यसमा चाहिँ एउटा शिक्षा, एउटा संसार हेर्नुपर्ने रहेछ। किताबमा पढ्ने, फिल्ममा पढ्ने भन्दा त्यही ठाउँमा जाँदाखेरि मलाई जाने बित्तिकै मेरो इन्ट्रेस्ट भनेको धेरै ऐतिहासिक क्षेत्र कुराहरू गहिर्याएर कुनै देशको म पढ्न सक्दिनँ, त्यो टाइम लाग्छ। मेरो इन्ट्रेस्ट त्यहाँ गएको मान्छे कस्तो रहेछ, उनीहरूको खाना कस्तो छ, उनीहरूको व्यवहार
नेपालसँग भिन्नता तुलना गर्दा के पाउनुहुन्छ?
पानी चाहिन्छ।
नेपालको प्राकृतिक हावापानी अनि यहाँका मानिसहरूको जो जीवन छ अनि उनीहरू नेपालीहरू र त्यो विदेशमा बस्ने विदेशी नागरिकहरू बिचको चाहिँ के भिन्नता वा के फरक देख्नुभयो तपाईँले?
हजुर, अनि त्यो कहाँ एउटा विदेशी भनेर एउटै कहाँ हो र, हरेक देशको आफ्नै आफ्नैपना हुन्छ होइन। जर्मनको आफ्नै हुन्छ, फ्रान्सको आफ्नै, स्विजरल्यान्डको आफ्नै, बेल्जियमको, इङ्ल्यान्डको, त्यो एउटै त हुँदैन। अब कुनै देशमा मान्छेहरू निकै फ्रेन्डली होइन मान्छेहरू हुन्छ, कुनै एकदम जस्तो जर्मनी गयो भने मेरो अनुभव है, जर्मन पनि धेरै पटक गइसकेँ, ठिक उनीहरूलाई जुन चिज ठिक छ त्यति मात्रै, बढी फ्रेन्डली पनि छैन होइन, रुखो पनि छैन। मेरो वाइफले चाहिँ त्यहाँ काम गरेको 4-5 वर्ष नेपाल आउनु अगाडि यस्तो छ अरे, 5 बजेर 5 बज्नलाई 2 सेकेन्ड अगाडिसम्म पनि अफिसको ढोका खोलेकै हुन्छ। 5 बजेपछि ज्यान गएपछि त्यो 5 ठ्याक्क बजेपछि ढोका लगाएपछि गयो, अरे मान्छे त्यहाँ मरोस् बाहिर, केही रोहोस् केही छैन, त्यस्तो रे।
गयो, बन्द बन्द भयो, सकियो। संसारका तपाईँ जति देश घुम्नुभयो नि, त्यो असाध्यै रुखो र छुचो जस्तो चाहिँ कहाँका मानिस लाग्यो तपाईँलाई? कुनै त्यस्तो अनुभव छ तपाईँको त्यस्तो? या सहृदयी भन्छ नि, एकदम सहृदयी खालका चाहिँ यहाँका मानिस हुँदा रहेछन्, असाध्यै रुखो चाहिँ यहाँका हुँदा रहेछन्, केही त्यस्तो अनुभव छ?
यो रुखो छुच्चो, छुच्चो त्यस्तो मलाई त्यति भएन।
छुचो छुचो भन्छ नि, त्यस्तो अनुभव भएन। त यदि यो ठिकै छ, तर अब सवाल के रह्यो भने तपाईँले नेपालमा चाहिँ केही गर्नु भएन? संसार घुम्नुभयो, खानुभयो, देश देख्नुभयो, देश देश our यायावर रहनुभयो होइन?
यहाँ नेपालमा अब जब जब उमेर बढेर गएपछि अब मेरो काम मुख्य एयर फ्रान्समै थियो होइन।
नेपालमा के गर्नुभयो तपाईँ?
एयर फ्रान्समा हुँदा हुँदा अनि तर त्यो जागिरे जीवन भयो, साथीभाइले अरूले चाहिँ मेरो बाले हुन्थ्यो व्यापार अपार भन्नुहुन्थ्यो होइन। अब व्यापारतिर पनि अलि हात हाल्नु पऱ्यो भनेर बिस्तारै मेरो फ्रान्सको कनेक्सनले गरेर पहिला मैले अब नेपालमा फ्रान्सको गाडी ल्याउनु पर्छ भनेर
रेनल्ट
रेनोल्ट गाडीको चाहिँ यति सजिलोसँग मैले पाएँ, किनभने मेरो फ्रान्समा ठुल्ठुलो तहको मान्छेहरू मेरो साथी थिए एयर फ्रान्सकै थ्रुबाट। मैले चाहिँ यो रेनोल्ट गाडी त्यहाँ एप्लाई गरेर 2 दिनमै एजेन्सी पाएँ।
तपाईँको अहिलेसम्म पनि त्यो कायम छ एजेन्सी?
छैन छैन, त्यो आज 20 वर्ष अगाडि 25को कुरा हुँदा हुँदा राजा वीरेन्द्र हो कि को हो, उहाँलाई पनि एउटा हामी रेनोल्टको राम्रो गाडी बेचेँ, तर त्यो टु सोफिस्टिकेटेड अति ऊ भएकोले त्यो चाहिँ फ्रेन्च गाडी गरेँ।
छैन। फ्रेन्च गाडी अहिले पनि जाल छ नेपाल।
अरू पनि विभिन्न फ्रेन्च कम्पनीहरू चाहिँ कुनै समस्या भयो भने आउँदाखेरि उनीहरूलाई पनि सहयोग गरेँ, अरू विभिन्न गरेँ। अनि अन्त्यमा करिब 20 वर्ष अलि लाग्यो, 2056 सालतिर अनि धुलीखेलमा मैले चाहिँ एउटा होटेल खोलेँ, मिराबेल रिजोर्ट भन्ने है,
मिराबेल रिसोर्ट होटल,
होटेल खोल्यो। अनि अति सुन्दर ठाउँमा 300 अरू धेरै जसो होटेल उत्तर फर्केका छन्, तर मिराबेल हो
त्यो मिराबेलमा म पनि गएको छु, त्यो तपाईँकै स्वामित्वमा छ त्यो अहिले?
छैन।
के भयो?
यो के भयो भने त्यो खोलेपछि हाम्रो गिरिजाप्रसाद प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको, अनि मैले धेरै धेरै सजाउनलाई फ्रान्सबाट नै धेरै सामान ल्याएँ, सुटकेसका सुटकेस सामान ल्याएँ, अनि विभिन्न इम्पोर्टेड, अनि डिजाइन पनि मैले गरेँ। संसारमा धेरै घुमेकोले डिजाइन गर्न पनि मलाई आउँछ, ल्यान्डस्केपिङ सबै धेरै चल्यो चल्यो चल्यो। अब 2000 कति 56 57 58देखि जब माओवादी चाहिँ को जनयुद्ध सुरु भयो, त्यो काभ्रे उहाँको सेन्टर हो होइन। अब काभ्रेमा चाहिँ त मान्छे आना जाना गर्ने बन्दै भयो, किनभने ठाउँ ठाउँमा के ब्यारेक, आर्मी ब्यारेक राखेर मान्छेले रोकेर बसबाट मान्छे ओह्रालेर अनि गएपछि कोही पनि गएन, गाह्रो भयो। विदेशीहरूले पनि अब ट्राभल एडभाइजरीमा धुलीखेलतिर नजाऊ भन्ने भयो। अनि समग्र त्यो बेला जब हाइट चाहिँ भनौँ न सबभन्दा चाहिँ माओवादी द्वन्द्वकाल चर्किएको बेला त धेरै होटेलहरू बन्द भयो नि पऱ्यो।
त्यसैको मारमा तपाईँको मिरेबल पनि पर्यो।
मैले चाहिँ मूर्ख मेरो अलि के छ भने धेरै मान्छेले बन्द गर्यो, मैले बन्द गरिनँ। तलब खुवाउनलाई, बिजुली तिर्नलाई सकि नसकी आफ्नो भएको अरू सम्पत्तिहरू बेचेँ क्या, अरू घरहरू छ, जग्गा धेरै जग्गा धेरै बेचेँ। एउटा चाहिँ 10 वर्ष द्वन्द्वकाल बारेमा मैले कहिल्यै बन्द गरिनँ।
कति डुब्यो तपाईँको?
अब त्यो बेलाको त अब हिसाबले अहिलेको हिसाबले 2 अरब जति भइसक्यो।
2 अरब जति डुब्यो, डुब्यो नै।
किनभने डुब्यो, किन डुब्यो इन the sense त्यो बेलाको हिसाबले होइन, आजको भ्यालुले
त माओवादी द्वन्द्वका कारण त्यत्रो तपाईँको लाई नोक्सान भयो।
होइन। मेरो होटेल जग्गा सबै मैले बेचेर बेच्नु पर्यो होइन।
नचलेको कारणले कि चन्दा अथवा ज्यान मार्छु भन्ने धम्कीहरू केही
होइन, अब त्यो धम्कीबाट अलिअलि आउने त पैसा दिने पनि गरेको हो, 2-4 हजार 10-20 हजार दिँदैन हो।
पैसा माओवादीलाई दिनु पनि भयो।
त्यो समग्र चाहिँ अब बिजुलीको पैसा, ब्याङ्कको ब्याज डबल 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 भएर हुँदाखेरि 3 करोड लिएको 2-3 करोडको चाहिँ 10 करोड भयो, त्यहाँबाट समातिरहेको छ। अनि त्यहाँ शत्रुहरू लाग्यो मान्छे, यसलाई चाहिँ लिलाम गरेर लिन
अनि त्यो मिरेबल रिसोर्ट अथवा होटल तपाईँले बेच्नुभयो।
बेच्नु पर्यो।
त्यसपछि तपाईँ के गर्नुभयो त्यसपछि फेरि?
अब त्यसपछि चाहिँ अब हुन त अब बेच्दाखेरि अब त्यसपछि चाहिँ एउटा एयर फ्रान्सको फेरि चलाएँ केही समय, एयर फ्रान्सको पनि चलेन, किनभने अहिले डाइरेक्ट अरब कतार यिनीहरू आएपछि त्यसपछि अब एउटा म रिटायरमेन्टमा गएँ। रिटायरमेन्टमा गएपछि अब तैँले फ्रान्ससँग सम्बन्धित छु, फ्रान्सको चाहिँ मेरो ड्रिम र फ्रान्सको एउटा मैले जिम्मा पाएको छु। फ्रान्स सरकारले नेपालमा चाहिँ काठमाडौँ फ्रेन्चमा चाहिँ यो धेरै ट्राफिक होइन, कन्जेसन, एयर पोल्युसन प्रब्लमले अहिले संसारमा अब यो आकाशीय बाटोबाट केबल कारबाट ट्रान्सपोर्ट गर्छ मान्छेलाई होइन, अहिले कमसेकम 40औँवटा देशमा चलिरहेछ। यो कुरालाई चाहिँ फ्रेन्च सरकारलाई नेपाल सरकारले यसको अध्ययन गरिदियो भनेर रिक्वेस्ट गरेको, त्यो उनीहरूले गरिदियो, रिपोर्ट पनि दिइरहेको छ, नेपाल सरकारमा छ होइन। त्यो काम चाहिँ सम्झौतातिर, आर्थिक सम्झौतातिर चाहिँ कम्प्लिट भएको छैन। फ्रेन्च सरकारले हामी एडिबी वर्ल्ड ब्याङ्ककै टर्ममा तपाईँलाई सफ्ट लोन दिन्छौँ, ग्रान्ट दिन सक्दैनौँ। नेपाल सरकार चाहिँ धेरै जसो मन्त्री प्रधानमन्त्रीहरू चाहिँ 50% भए पनि ग्रान्ट पाऊँ भन्ने कुरा छ। त उनीहरूको परिभाषामा ग्रान्ट दिने केही पनि छैन अहिले। फ्रान्स आफैले पनि धेरै दुःख पायो अस्ति कोभिडको टाइममा छ, अनि त्यही अड्किरहेको छ।
अब
मेरो काम अहिले सबै छोडेर मेरो काम भनेको अहिले रमाइलो गर्ने, संसार घुम्ने।
कति वर्षको हुनुभयो रमाइलो गर्ने, दुनियाँ घुम्ने त घुमिसक्नुभयो, संसार घुम्नुभयो,
अघि म पुगेको छैन। अब भोलि म भोलि म फेरि अमेरिका, फ्रान्स, सायद साउथ अमेरिका पनि जान्छु, किनभने टिकटको मलाई पैसा दिनु पर्दैन।
अझै अगाउनु भएको छैन। यो यो तृष्णा तपाईँको
बिजनेस क्लासमा मोस्टली बिजनेस क्लासै जान्छु होइन। त्यो घुम्ने अब शारीरिक चाहिँ मेरो एउटा समस्या सुगरको, जब मेरो पेटमा चाहिँ खाना राम्रो छैन भने अलि शिथिल हुन्छु, जब खाना राम्रो खाएको छ भने अझ पनि 25 वर्ष छैन, 25 म अहिले 77 हुन लागेँ।
त्यसले केही छुँदैन। कति वर्षको हुनुभयो तपाईँ? 77 वर्ष। अझै घुमिरहने, अझै दुनियाँ हेर्ने यस्तो तृष्णा छ।
छ यहाँ घरमा झगडा भइसक्यो, एक महिनामा फर्क भन्यो, मैले एक महिना हुन्छ तर म साउथ अमेरिका गएँ भने अर्को 2 हप्ता ढिलो हुन्छ भने।
घरमा तपाईँको के छ? बाल बच्चा, बुवा आमा, दाजुभाइ, दिदीबहिनी के हो? एकदम संक्षिप्तमा।
यहाँ बा स्वर्ग भयो, आमा 100 वर्ष है हुनु, 100 वर्ष, 100 वर्ष अघिको बर्थडे मनायौँ।
आमा 100 वर्षको हुनुभयो। स्मरण शक्ति राम्रै छ उहाँको?
आमाको छ त्यहाँ गयो कि उहाँको 100 वर्षमा उहाँको यति तिखो आँखा गएपछि यसो यही पटक जानु, ए भुँडी बढेछ अनि भुँडी घटाऊ भन्छ यति।
100 वर्षमा स्मरण शक्ति राम्रो। आमाले तपाईँलाई भनेको ममता दर्शाएको, भुँडी घट्यो यसको अर्थ बोसो लाग्यो।
पहिला पनि होइन, त्यो त छ ममता होइन, मलाई चाहिँ कति तिखो आँखा कति कति नोटिस गर्न सक्ने भने, अनि त्यो मात्रै हो भने।
अनि तपाईँका
अनि पछि 1-2 महिनापछि यसो हेर्छ, अहिले आफैले घटाएको पनि हुन्छ, अहिले त घटाएको छ भन्छ। 100 वर्षको
अरू तपाईँका अरू परिवारजन को छन् यहाँ?
परिवार मेरो चाहिँ नेपाली महिला होइन, उनी छिन्, उनीबाट जन्मिएको एउटा छोरी एन्जेला भने ऊ पनि 30 वर्ष भई पेरिसमा त्यहाँ स्टडी गरेर त्यहीँ काम गरिरहेको थिइन्।
छोरी।
हजुर। अनि दुईवटा चाहिँ छोरा र छोरी अमेरिकामै छन्, ग्रोन अप भइसके छ।
तपाईँको यहाँ पनि घर छ। तपाईँको जीवनको उत्तरार्धकाल यहाँ व्यतीत गर्ने कि अमेरिकामा वा कतै?
होइन, यो नेपालमै आउनुपर्छ। मैले यसो सोचेको
अब विदेश बस्ने हिसाब छैन, घुम्न जाने बस्ने चाहिँ नेपालमै हो।
छैन छैन छैन, नेपाल नै होइन, म एक महिना घुमेपछि पुग्छ नेपालमा।
सन्तुष्ट हुनुहुन्छ जीवनमा? जीवनको उत्तरार्धकाल भन्छ नि, यो तपाईँको यो 76-77 वर्षको उमेर भनेको यो समयमा आइपुग्दा चाहिँ कस्तो सोचिँदो रहेछ, के सोच्दो रहेछ मानिसले? त्यो जवानी के दिन थियो यार उस बेलाको, अहिले के भयो भन्छ नि।
होइन, मेरो जीवनमा
लुहाई खुवाई मानिसको जीवन दिनचर्यामै फरक आउँछ। हेर्दा हेर्दैका मान्छे सिद्धिएका हुन्छन्, कैयौँ कङ्गाल धनी भएका छन्, कैयौँ धनी कङ्गाल भएका छन्, विपदको अवस्थामा छन्। यो यसो हेर्दा नि कस्तो कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले?
मेरो चाहिँ अचम्म किसिमले चाहिँ जीवन उकालो लाग्यो है, भाग्यमानी हुँदै अचम्मको भाग्यमानी हुँदै गयो होइन। तर यो अचानक बिचमा यो माओवादी जनयुद्ध होइन को सुरु भएदेखि चाहिँ त्यसपछि मेरो भाग्यहरूमा ओह्रालो, मेरो भाग्य ओह्रालो लाग्यो होइन। तर एक ठाउँमा आएर रोक्यो, किनभने अब खानपिनलाई केही छैन, घर जग्गा पनि छ सबै, अमेरिकामा छोराछोरी छन्, फ्रान्समा सबै छ। तर जुन हाइटमा मैले त्यहाँ पुगेको त्यो भएन। तर मैले के भन्छु भने त्यो कैयौँ कुरा चिज भगवान्ले दिएर पनि फेरि लियो भन्छु कि किताबमै पनि त्यसरी लेखेको छु।
तपाईँको आफ्नो अनुभव चाहिँ
तर मैले के प्राप्ति गरेँ भने शान्ति प्राप्ति गरेँ। जुन बेला मेरो चारैतिर यति बिजनेसहरू, यति बिजी लाइफमा जहिले पनि मुख अँध्यारो, साथीभाइले ए श्याम तिम्रो मुख किन अँध्यारो, किन टेन्सन लिने, हरेक यत्रो छ के हो, भित्र चाहिँ टेन्सन टेन्सन।
जलन भइरहने, यो पनि काम छ, त्यो पनि काम छ, त्यो पनि काम छ, सम्झे
अहिले चाहिँ यहाँ छ, अहिले त्यहाँ होटेलले फोन गरेर ल्याउँछ, बिजुली लाइन काट्न आउँछु भन्यो भन्छ, कहिले फोन काट्न आउँछु भन्यो, यस्तो टेन्सन। कहिले फलाना ब्याङ्कले फोन आयो तुरन्त ल्याऊ नभए ताला लाउँछु भन्यो होइन, ब्याङ्कले, भ्याट अफिसले, यस्तो कुरा त्यहाँ वर्षौँ वर्ष।
त आधारभूत आवश्यकता पुरा भयो भने मानिसको जीवनलाई त्यो सन्तुष्टि हुन्छ, अस्वाभाविक भयो भने परेशानी हुँदो रहेछ।
अहिले आएर हो त्यो छ, अहिले आएर खोइ मलाई समस्यै छैन।
अब तपाईँले यसो हेर्दा नि नेपाल किन पछाडि पर्यो होला, नेपालको नेताहरूको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ, राजनीतिक प्रशासनिक अवस्था, नेपालको समग्र अवस्था हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ओहो, मलाई चाहिँ म यसमा भन आफ्नो व्यक्तिगत समस्या केही छैन। नेपालको चाहिँ अवस्था हेर्दाखेरि धेरै दुःख लाग्छ, किनभने तपाईँले भन्नु न अखबार पल्टाउनु, भ्रष्टाचार बेथितिको कुरा बाहेक छँदै छैन। यस्तो हुँदैन थियो पहिला। अहिले आएर चाहिँ भनौँ न सबै छिमेकी देशहरू कहाँ पुगिसके हेर्दा हेर्दा त्यो इन्डिया, चाइनाको झन् कुरै नगरौँ, बङ्गलादेश, नेपाल मात्रै किन यति पछारिएको भन्ने कुरा म चाहिँ बुझ्न चाहिरहेको छु कि म
किन पछि पर्यो होला तपाईँलाई के लाग्छ?
मेरो पछि पऱ्यो एउटा चाहिँ अफसोस हाम्रो एउटा अचानक मैले एउटा चाहिँ यस्तो कन्फरेन्समा परेको थियो हाई लेभल, त्यहाँ मुख्य नारा के थियो भने डेभलपमेन्ट सम्बन्धी त्यहाँ नारा त्यहाँ के लेखेको थियो भने no country is poor, it is poorly manage. यो चिज यहाँ नेपालमा भयो, पोरली म्यानेज।
पोरली म्यानेज्ड,
अब स्थायी हो, त्रुटि हो र चाहिँ बढी चाहिँ त्यो पावरको लागि स्ट्रगल भयो पार्टीहरू बिच।
व्यवस्थापनको त्रुटि हो भनेपछि के यसरी चाहिँ चल्दैन भन्न खोज्नु भयो?
यो मेरो विचारमा अब अर्को क्रान्ति हुन्छ कि नभए के हुन्छ कि उनी खालि जसको पावर छ उनीहरूले नै सबै पाइरहेछ होइन। अब वास्तवमा फेरि एउटा अचम्म, नेपालमा यति विद्वानहरू छन्, कुनै अफिस मन्त्रालयकै छ doctor Sharma, doctor so so and so, अब बाहुन छेत्री नेवार जनजातिमा पनि त्यति ब्रिलियन्ट मान्छेहरू कति छन्। यस्तो उनीहरूसँग कुरा गर्दाखेरि यस्तो चाहिँ ज्ञान आउँछ, राम्रो देशभक्ति कुरा हुन्छ, तैपनि देश चाहिँ अगाडि बढेको छैन। I don't know यहाँ कहाँ फुस्केको कहाँ बिग्रिएको मैले भन्न सक्दिनँ, तर चाहिँ अति दयनीय अवस्था मैले देखेको छु। नेपाल अब नेताहरूले भन्नुहुन्छ हामी फेल स्टेटमा जान्छौँ भने फेल स्टेट भइसकेको छ, फेल स्टेट भइसकेको छ नेपाल।
फेल्ड स्टेट भइसक्यो तपाईँको नजरमा। यो पुस्तक केले प्रेरित गर्यो तपाईँलाई? यत्रो पुस्तक, यत्रो खर्च लाग्यो होला, केले?
यो प्रेरित के हो भने 50 वर्ष घुमेर आएपछि जहिले पनि मनमा यो एउटा मेरो किताब लेख्नै पर्छ भन्ने मनमा थियो होइन। टाइमै थिएन, कति घटनाहरू आज भएको हिजो भएको जस्तो भइरहन्थ्यो। अनि जब अलिक टाइम पाएँ कोभिडको टाइममा बाहिरबाट निस्कनु पनि कुरै भएन। त्यसपछि चाहिँ कोभिडको टाइममा मैले एउटा त काम पनि त्यतिको छैन, बिजी छैन होइन, अर्को कोभिड बाहिर निस्किने कुरा भएन, अनि त्यो कोभिडको टाइममा मैले लेख्न पाएँ।
जीवन चाहिँ के रहेछ त?
प्रेरित
त्यो कोभिडको टाइममा तपाईँले लेख्नुभयो, त्यो आफ्नो जीवनका अनुभवहरू यसमा सँगालो छ, जीवनका होइन, अनेकौं उतार चढावहरूको। त जीवन चाहिँ के रहेछ तपाईँको नजरमा, एकदम संक्षिप्तमा भन्नु त, जिन्दगी के रहेछ?
जिन्दगी भन्ने चाहिँ अब कुन हिसाब त्यो गाह्रो प्रश्न हो, त्यही पनि जिन्दगी भनेको भाग्यमानीलाई सुखी जीवन पाउँछ हो कि, जसको चाहिँ लेखेकै छैन त्यसलाई जीवन चाहिँ एउटा अफसोसको समय बिताउने पाटो हुन्छ।
तर कर्मले सबै चिज प्राप्त हुन सक्छ भनिन्छ नि, काम गरेपछि सबै चिज प्राप्त हुन्छ, मेहनत हो।
त्यो होइन, त्यहाँ भन्ने कुरा त्यो हो। मेरो एयर फ्रान्सको मेरो काम
तर ललाटम लिखितम भाग्य हो, यसको अर्थ ललाटमा लेखिएको छ।
हो होइन, यो यसो छ। मेरो किताबमा पनि त्यही लेखेको छु। मेरो पहिलो चाहिँ फ्रेन्च बसले के भन्यो भने, हेर श्याम, जीवनमा दुईवटा कुराले गाइड गर्छ, एउटा मान्छेको मेहनत, अर्को भाग्य। तिमीले जति मेहनत गरे पनि त्यो भाग्य भन्ने त्यो कुरा तिम्रो निधारमा लेखेको छैन भने तिमी सफल हुन सक्दैनौ। अर्को कुरा, जति भाग्य भएर पनि कर्ममा चाहिँ आफ्नो लगनशीलता हुँदैन भने त्यो भाग्यले दिएको जुन एउटा मौका त्यो पनि गुम्छ।
त दुवैको संयोजन जरुरी रहेछ।
भनेपछि दुवै चिज
कार्यक्रमको ठिक अन्त्यमा तपाईँ यायावर है, संसार यत्रो घुमिरहनु भएको छ, अझै पनि घुम्ने तृष्णा छँदैछ, संसार घुम्नुभयो, दुनियाँ देख्नुभयो। हिजोका दिनमा अन अराइभल भिसा नेपालले प्राप्त गर्थ्यो, आज नेपाली भनेपछि तपाईँ जाँदा कस्तो व्यवहार, हिजो र आजमा के फरक पाउनुभयो?
होइन, अन अराइभल भिजा भन्ने कुन देशको लागि कसरी भन्नु, मैले कुरा बुझिनँ।
होइन, तपाईँको जहाँ पनि जाँदाखेरि नेपालीलाई पहिला
ए पहिलाको त्यो 50 वर्षको कुरा, त्यो त अनअराइभल। अहिले कहाँ जहाँ गए पनि चाहिँ नेपाली पासपोर्ट हेर्ने बित्तिकै होइन यसो मुख हेर्छ, अनि त पहिले सबभन्दा कुरा भिजै छ कि छैन, भिजा छैन भने त त्यो निकालिहाल्छ होइन। भिजा भए पनि अनेक प्रश्न सोधिरहन्छ, रिस पनि उठ्छ। यो कुराहरू मैले त्यहाँ पनि लेखेको छु। म इमिग्रेसन अमेरिकनमा झगडा गरेको छु होइन। भनेपछि अहिले नेपालीलाई चाहिँ अपन अराइभल भिजा त कल्पनै नगरौँ, तर झन् हाम्रो छिमेकी देश थाइल्यान्ड जानलाई पनि गाह्रो छ। पहिला अपन अराइभल भिजा, अहिले
हामी हेपाइमा पऱ्यौँ, हामी हेपियौँ, के कारणले हेपियौँ?
हेपी हो, अति नै हेपी हो।
होइन, अब यहाँ एउटा चाहिँ नेपालमा कुन किसिमले नेपाल अगाडि बढिरहेछ भन्ने बाहिरको मान्छे टिभीबाट जर्नलिजमबाट थाहा हुन्छ नि। यो चाहिँ माराकाट हुने अनि सरकार फेर्ने 6-6 महिनामा अस्थिरता, उनीहरूको जिडिपी हेर्छ नि, नेपालको जिडिपी सबभन्दा पुछार जस्तै छ होइन। यत्रो एउटा समृद्ध हुन सक्ने देश, हरेक चिज छ, प्राकृतिक स्रोतहरू हेर्दाखेरि चाहिँ उनीहरूले त्यो नेपाललाई त्यति राम्रो दृष्टि किताबको यहाँ सुन्नुहोस्, यो एकदम इम्पोर्टेन्ट तपाईँलाई नेपालको हो, नेपालको चाहिँ स्थिति के छ भन्ने कुरा यहीँ लेखेको छु।
त हाम्रै अयोग्यता र अव्यवस्थाले
हो, म लिमामा 3 वर्ष अगाडि जाँदाखेरि बिहान 3 बजे, हो Nepal, I heard that in Nepal there are many religions and there are many corruptions रे, is it true?
अयोग्यता
Lima मलाई, लिमा भन्ने कति टाढा, 16,000 किलोमिटर पर मलाई सोधेको, यो किताबमै छ।
त्यो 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 प्रश्न गर्यो
हो, young receptionist asked me at a hotel in central Lima, 3rd 2017, बिहान 3 बजे। अब नेपालको
2017मा, अनि कहाँबाट नेपालको हुन्छ हैन? हस्, तपाईसँग अरू विषय कुरा गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, धन्यवाद छ है त यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम मोहन श्रेष्ठ, एउटा यस्तो यायावर जो संसार घुम्नुभयो, त उहाँको यात्रा अनुभव यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।